नमस्ते। यस सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 स्थित सञ्चालित national Junar farming and agriculture नर्सरीको नौलो प्रस्तुति यहाँहरूको बिचमा हामी लिएर आउन लागिरहेका छौँ। यस फर्मको प्रोपाइटर रमा रम्तेल, त्यसै गरी निर्मल रम्तेल लगायतका हामी सम्पूर्ण कृषक र यस फर्मका सञ्चालकहरूले यहाँहरूको बिचमा YouTube channel Ramtel learning agro farm मार्फत हामी विभिन्न कार्यक्रमहरू यहाँहरूको बिचमा प्रस्तुत गर्नेछौँ र यो पहिलो प्रस्तुति यहाँहरूले हेरेर मन पराएर हामीलाई सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। सिन्धुली जिल्ला गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 स्थित national Junar farming and agriculture nursery farm यस सिन्धुली जिल्लाको महाभारतीय रेन्ज समुद्री सतहबाट 1175 को हाइटमा रहेको उक्त फर्म एरिया 50 रोपनी जग्गाको क्षेत्रफलमा सिन्धुलीको पहिचानयुक्त फल जुनार तथा अमिलो जात फलफुल खेती विस्तार क्रमलाई मध्यनजर गरी 2071 सालमा दर्ता भई निरन्तर रूपमा व्यावसायिक जुनार खेती अगाडि बढाइरहेको छ। यस फर्ममा जुनारको बिरुवाहरू 900 वटा बिरुवाहरू रोपिएको छ भने यस फर्ममा विभिन्न प्रजातिका बोट बिरुवाहरू पनि रहेको छ। यस national Junar farming and agriculture nursery फर्ममा 2 वर्षका बिरुवाहरू 350 बोट रहेका छन् भने त्यसैगरी 3 वर्षका बिरुवाहरू 450 बोट रहेका छन्। 3 वर्षको बिरुवाहरूमा यस फर्ममा लामो समय यो वर्ष खडेरीको कारणले धेरै फ्लरिङ भए तापनि केही मात्रामा दानाहरू अड्डिएको छ। यसलाई व्यवस्थित गर्नको लागि सिँचाइ सुविधाको प्रबन्ध मिलाउनु पर्नेछ र अहिले नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने धेरै युवाहरू आफ्नो देशमा रोजगारी नपाएर दिनानुदिन एयरपोर्टबाट विदेशी भूमिमा परिश्रम गर्नको लागि गइरहेको कुरा हामीलाई सर्वविदितै छ। त्यही विषयवस्तुलाई ध्यानमा राखी अहिले national Junar farming and agriculture nursery फर्मले विदेशबाट जान युवाहरूलाई रोक्नुपर्छ र आफ्नै देशमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले व्यावसायिक जुनार तथा अमिलो जात फलफुल खेती गर्दै आइरहेको छ। यसलाई स्थानीय सरकारको भूमिका, प्रदेश सरकारको भूमिका र सङ्घीय सरकारको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। साँच्चीकै युवाहरूलाई देशमै कृषि पेसामा रोजगारी बनाएर आफ्नै देशमा उत्पादन गर्ने र विदेशबाट आउने अमिलो जात फलफुल र विभिन्न फलफुलहरूलाई स्वदेशमै उत्पादन गर्ने र यसलाई नै बजारीकरण गर्नको लागि अपरिहार्य देखिन्छ। आदरणीय महानुभावहरू, यो national Junar farming and agriculture nursery फर्ममा स्थानीय जातको जुनार सँगसँगै स्थानीय सुन्तला पनि यस फर्ममा 350 बिरुवाहरू लगाइएको छ। यस अमिलो जात फलफुलको 50 रोपनीको ब्लकलाई 10 रोपनी सुन्तलाको ब्लकको रूपमा निर्माण गरिएको छ भने 30 रोपनीलाई जुनारको ब्लकको रूपमा निर्माण गरिएको छ र अन्य बाँकी 20 रोपनी एभोकाडो, कागती, नासपाती र अन्य अम्बा प्रजातिका बोट बिरुवाहरूलाई व्यवस्थित गरिएको छ। र अहिले विश्वमा अमिलो जात फलफुलमा लागेका विभिन्न रोगहरूलाई निराकरण गर्नको लागि अमिलो जात फलफुलसँग अम्बा खेतीलाई पनि प्रवर्धन गर्नुपर्छ र विभिन्न रोग किराहरू अम्बामा केन्द्रित हुने र अमिलो जात फलफुल खेतीलाई किराहरूबाट जोगाउनको लागि सहज हुन्छ भन्ने वैज्ञानिक दृष्टिकोणलाई ध्यानमा राखी अहिले यस बगैँचाभित्र अम्बा खेती पनि गरिएको छ। फर्ममा यो एभोकाडोको एक वर्षको बिरुवा हो। यो ह्यास जातिको एभोकाडो हो भने यो स्थानीय लोकल अम्बा हो। त्यसैगरी हामीले यो फर्मको तल्लो बेल्टमा रहेको 950 मिटरको हाइटमा रहेको क्षेत्रलाई केन्द्रबिन्दु बनाउँदै अहिले यो आँप खेती प्रवर्धन पनि जोडेका छौँ। यो आँप खेती सम्भावना रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो अमरपालिका जातको आँप हो भने यो त्यसै गरी अत्यन्तै मिठो र महत्त्वपूर्ण फलको रूपमा चिनिने यो आँप यहाँहरूको बिचमा हामीले उत्पादन गरिरहेका छौँ। यस एभोकाडो यो वर्ष लामो समय खडेरी परेको र डढेलोको प्रकोपले गर्दा national Junar farming and agriculture nursery फर्ममा रहेका यस्ता बोट बिरुवाहरू करिब करिब 150 बोट एभोकाडो, जुनार र त्यसै गरी कागती, अम्बा लगायतका बोट बिरुवाहरू डढेलोले जलेर नष्ट भएको छ भने यसलाई नियन्त्रण गर्नको लागि स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारको भूमिका देखिएको छैन। तथापि हामी जस्ता यस्ता किसानहरूले गरेको व्यावसायिक खेतीलाई प्रवर्धन गर्नका लागि घेराबेरा, अग्निरेखा काट्ने र छेउछेउमा पर्याप्त मात्रामा डढेलो नियन्त्रण गर्नको लागि आवश्यक सिँचाइ पोखरीहरूको प्रबन्ध गर्ने जस्ता कार्यहरू गर्न जरुरी छ। यो डढेलाले यसरी क्षति पुर्याएको छ र यस बोट बिरुवाहरूलाई बिमा गर्नको लागि कृषि बिमा कम्पनीहरूले पनि चासो दिनुपर्ने र सम्बन्धित सरोकारवालाहरूले पनि यसको भूमिका खेल्नुपर्ने कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। यो स्थानीय कागती हो। त्यसै गरी यो सुन कागती पनि लगाइएको छ। त्यसैगरी यो कागतीहरूको आसपासमा अन्तर्बालीको रूपमा यहाँको लोकल बेसार पनि हालिएको छ र यसरी यो केही केही कागतीहरू यसरी फल्दै गरेको अवस्थामा छ।